यो बुटवलको व्यस्त चोक राजमार्ग चौराहा, जहाँ हजारौंको संख्यामा यात्रुहरू यो क्षेत्र हुँदै ओहोर दोहोर गर्ने गर्दछन् भने गन्तव्यमा हिँडिरहेका सयौंको संख्यामा सवारी साधन यही चोकमा केही बेर रोकिएपछि पुनः आफ्नो गन्तव्यको यात्रा सुरु गर्दछन्। यति बेला मुख्य राजमार्ग निर्माणको क्रममा रहेकाले राजमार्ग तथा राजमार्गका व्यस्त चोकहरूमा सार्वजनिक शौचालय नभएको र यात्रुहरूका लागि आवश्यक रहने भएकाले बुटवल उपमहानगरपालिकाले घुम्ती शौचालय निर्माण गरेको हो। महिला, पुरुष र विशेष गरी अपाङ्गता भएका व्यक्तिहरूलाई लक्षित गरी बुटवलको राजमार्ग चौराहामा घुम्ती शौचालय निर्माण गरिएको बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डेले बताउनुभयो। राजमार्ग चौराहासँगै बुटवलका अन्य दुई ठाउँ अस्पताल लाइन र ट्राफिक चोक गरी 3 स्थानमा घुम्ती शौचालय राखिनेछ।
मुख्य बजार क्षेत्रमा हाइवे निर्माण गर्दा सार्वजनिक शौचालयहरू कहाँ राख्ने भन्ने सुरुमा डिपिआर नगरिएको, ठाउँ नछुट्याइएका कारणले अहिले हरेक सहरहरूमा सार्वजनिक शौचालयको कारणले समस्या भएको छ। कुनै पनि व्यक्तिको जग्गामा राख्न नमिल्ने, सार्वजनिक जग्गा नहुने गर्दाखेरि सार्वजनिक शौचालयको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा ठुलो चुनौती हाम्रा बिचमा रहेको छ। अहिले सार्वजनिक शौचालय निर्माणका लागि हामीसँग बजेट भए पनि यो हाइवेहरूमा राख्न, निर्माण गर्न नमिल्ने, व्यक्तिको जग्गामा पनि नमिल्ने र सार्वजनिक जग्गा नहुने कारणले ठुलो चुनौतीका कारणले अहिले हामीले घुम्ती शौचालयहरू सुरु गरेका छौँ। बुटोलको राजमार्ग चौराहा, अस्पताल लाइन र ट्राफिक चोकमा अहिले हामीले 3वटा घुम्ती शौचालयहरू आजका दिनदेखि सुरु गर्दैछौँ। आज राजमार्ग चौराहामा सुरु हुँदैछ र 2 दिनपछि ट्राफिक चोक र अस्पताल लाइनमा सुरु गरिनेछ। र यो बाहेक हामीले जति आकाशीय पुलहरू निर्माण गरेका छौँ ती आकाशीय पुलको तल सार्वजनिक शौचालयहरू निर्माण गर्ने कुरालाई पनि अगाडि बढाएका छौँ। त्यस कारणले यो वर्ष 3वटा घुम्ती शौचालय र अर्को वर्ष आकाशीय पुलका तल आवश्यक मात्रामा शौचालय निर्माण गर्नेछौँ। योभन्दा अगाडि हामीले बस पार्कमा 10वटा स्नानगृहसहितको शौचालय निर्माण गरेका थियौँ। यसरी सडकलाई सौन्दर्यीकरण गर्नका लागि र बाहिरबाट आउनुभएका यात्रुहरूलाई जुन सडकमा शौचालयका कारणले विभिन्न समस्याहरू उत्पन्न हुन्छन् त्यसलाई व्यवस्थापन गर्न बुटोल उपमहानगरपालिकाले सार्वजनिक शौचालय निर्माणको कुरा र घुम्ती शौचालयको व्यवस्थापनको कुरालाई प्राथमिकतामा राखेको छ। हामीले आगामी दिनमा यसतर्फ लक्षित रहेर काम गर्नेछौँ।